नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईँहरूका जिज्ञासाहरूको प्रतिक्रियाको साथमा उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नु हाम्रो भिडियो राख्छ, तपाईँलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला र भिडियोलाई लाइक गरेर हामीलाई हौसला बढाउन सक्नुहुन्छ। बजारमा आएका बजारसँग सम्बन्धित केही जानकारी जोडौँ, त्यसपछि तपाईँका जिज्ञासा त छँदैछन्। शेयर बजार बढ्न थालेपछि नीति परिवर्तन गरेर घटाउने प्रवृत्ति छ भनेर ज्ञानेन्द्र ढुङ्गानाले अभिव्यक्ति दिएका छन्। यो मैले आफ्नो होइन, मलाई लागेको कुरासँग मेल खायो। वास्तवमा नेपालको शेयर बजार अलिकति मात्रै बढ्न थाल्यो भने पनि केही न केही नयाँ रुल्स ल्याएर घटाउने खालको प्रवृत्ति नेपालमा देखिन्छ है। यो सत्य हो, एकदम यसमा एग्री छु म। नेपालको शेयर बजारप्रति नीति निर्माताहरूको दृष्टिकोण सुरुवातदेखि नै गलत रहेको भन्दै नोबेल ब्याङ्कका पूर्व प्रमुख कार्यकारी अधिकृत सिइओ ज्ञानेन्द्र ढुङ्गानाले बजारलाई जुवाघर भन्नु अर्थतन्त्र विरुद्धको गम्भीर सोच भएको टिप्पणी गरेका छन्। अर्थ सरकारसँगको कुराकानीमा उनले शेयर बजारलाई लिएर बनेको नकारात्मक धारणा देशको औद्योगिक भविष्य र निजी क्षेत्रको लगानी वातावरणमै असर पार्ने भएका हुनाले असर पार्ने बताएका हुन्। उनले पुँजी बजार पुँजीवादको मेरुदण्ड हो, यो मुलुकको लङ टर्म पुँजी सङ्कलन गर्ने सबैभन्दा ठुलो माध्यम हो। संसारमा अधिकांश मुलुकमा यही प्रणाली मार्फत आर्थिक विकास भइरहेको छ, तर हामी कहाँ भने त्यसलाई हेर्ने नजर नै नकारात्मक छ। उनले ब्याजदर र शेयर बजार एक अर्कासँग सिधा जोडिएको अवस्थामा ब्याजदर घट्दा शेयर बजारमा लगानी प्रभाव बढ्ने र त्यसले बजारमा ऊर्जा ल्याउने सामान्य आर्थिक सिद्धान्त भए पनि हाल ब्याजदर ऐतिहासिक न्यून तहमा पुगे पनि शेयर बजार सुस्त देखिनु नीतिगत अविश्वासको परिणाम बताए। बजारले थोरै चहलपहल देखाएको नीति परिवर्तन गरेर घटाउने प्रवृत्ति छ। यस्तो प्रवृत्ति नै आज बजारमा वास्तविक ऊर्जा आउन नदिने प्रमुख कारण हो, उनले भने। ढुङ्गानाले नीति निर्माताको व्यवहारमै शेयर बजार प्रतिको पूर्वाग्रही सोच रहेको बताए। यस्तै दोस्रो स्टक एक्सचेन्ज किन आवश्यक? यस्तै ढुङ्गानाले नेपालमा एकमात्र स्टक एक्सचेन्ज रहेको उल्लेख गर्दै प्रतिस्पर्धी प्रणालीको खाँचो औँलाए। जसरी अन्य बजारमा प्रतिस्पर्धाबाट उपभोक्तालाई फाइदा पुग्छ, शेयर बजारमा पनि त्यस्तै हुनुपर्छ। अर्को स्टक एक्सचेन्ज आउँदा intraday trading, same day settlement, कम कमिसन जस्ता सुविधा आउन सक्छन्, उनले भने। यो सत्य, यो अर्को सत्य हो। किन सत्य हो भन्दा हिजो एनटिसी मात्रै हुँदाखेरि एनटिसीको सेवा सुविधा र एनसिएल आइसकेपछि एनटिसीको सेवा सुविधामा जमिन आकाशको फरक छ। सो एउटा नयाँ स्टक एक्सचेन्ज चाहिँ नेपालमा जरुरी छ कम्पिटिसनको लागि पनि। जब बिजनेसमा कम्पिटिसन बढ्छ त्यसपछि सेवाग्राहीले सजिलो अथवा सुविधा पाउने गरिन्छ। उनले लाइसेन्स वितरण गर्दा पारदर्शिता, कर सङ्कलन क्षमतामा आधारित मूल्याङ्कन हुनुपर्ने बताए। जसले राज्यलाई बढी रोयल्टी दिन्छ, बढी कर तिर्छ, उसलाई लाइसेन्स दिनुपर्छ। यो ठुलो इस्यु होइन, तर यसलाई राजनीतिक विषय बनाएर रोक्न खोज्नु गलत हो, उनले भनेका छन्। ग्लोबल आइएमईको वित्तीय तथ्याङ्क, नाफा, निक्षेप, कर्जा सबैमा वृद्धि भनेको छ। ग्लोबल आइएमईको फोर्थ क्वार्टर रिपोर्ट सार्वजनिक भएको छ। 81-82मा 6 अर्ब 20 करोड 47 लाख रुपियाँ खुद नाफा आर्जन गरेको छ, जुन अघिल्लो वर्षको तुलनामा 1.09% बढियो। अघिल्लो वर्ष ब्याङ्कले 6 अर्ब 13 करोड 74 लाख रुपियाँ नाफा कमाएको थियो। ब्याज आम्दानी कम तर शुल्क आम्दानी वृद्धि। गत वर्ष ब्याङ्कको खुद ब्याज आम्दानी 0.85%ले घटेर 16 अर्ब 71 करोड रुपियाँमा सीमित भयो, तर खुद शुल्क तथा कमिसन आम्दानी भने 20.12%ले बढेर 3 अर्ब 22 करोड रुपियाँ पुगेको छ। यससँगै ब्याङ्कको कुल सञ्चालन आम्दानी पनि 3.01% वृद्धि भई 21 अर्ब 27 करोड रुपियाँ पुगेको छ। लाभांश क्षमतामा सुधार भएको छ। ब्याङ्कको वितरणयोग्य नाफा 5 अर्ब 37 करोड 93 लाख रुपियाँ पुगेको छ। यस आधारमा लाभांश क्षमता 14.11% रहेको देखिन्छ, जुन अघिल्लो वर्ष 50 करोड रुपियाँ वितरण 14%को लाभांश क्षमता आयो। प्रतिशत आम्दानी 16, प्रतिशत नेटवर्थ 177, मूल्य आम्दानी अनुपात 15.95, खराब कर्जा अनुपात 4.47 र इक्विटीमा प्रतिफल आरओई 9.61 छ, 14%। र यो कम्पनीले क्यास डिभिडेन्ड दिन सक्ने सम्भावना प्रबल रहन्छ है, किनभने यसको पुँजी धेरै नै पुगिसकेको छ। शेयर बजार बढ्छ भन्न थालेपछि नीति परिवर्तन गर्ने यो चाहिँ पढिसकेँ। सागर डिस्टिलरीको आइपिओ निष्कासन तथा बिक्री खुला भएको छ। साउन 28 गतेदेखि आइपिओ निष्कासन र बिक्री खुला गर्दैछ। कम्पनीले वैदेशिक रोजगारीमा रहेका नेपालीका लागि आइपिओ निष्कासन गर्न थालेको, त्यसपछि सर्वसाधारणको लागि आउँछ। अहिले चाहिँ वैदेशिक रोजगारीमा रहनुभएका साथीहरूले भर्न सक्नुहुन्छ आजबाट। अघिल्लो आर्थिक वर्षको तथ्याङ्क संशोधन गर्दा प्रभु ब्याङ्कको नाफामा देखियो 965.65%को वृद्धि। प्रभु ब्याङ्कले पनि आफ्नो रिपोर्ट सुधारेको छ। इपिएस एकदम आकर्षक आएको छ है, 23 रुपियाँ पुगेको छ, 2बाट सिधै बढेर 20.95 रुपियाँले बढ्यो। वितरणयोग्य मुनाफा भने अलिक कम नै हो, 4.44% छ है, माइनसमा थियो प्लसमा आइपुग्यो, राम्रो कुरा हो। पी रेसियो 9.60 एकदम सस्तो देखियो इपिएस बढी भएको कारणले। इपिएस पी रेसियोको आधारमा अन्डर भ्यालुड भनौँ। नेटवर्थ 162 छ, एनपिएल 4.96 छ। जस प्रभु ब्याङ्क पनि लगानी गर्न लायक भएर निस्केको छ है। वाणिज्य ब्याङ्कको लाभांश क्षमता 5देखि 38%सम्म, दुई ब्याङ्कले लाभांश दिन नसक्ने, कुमारी ब्याङ्क र हिमालयन ब्याङ्कले चाहिँ लाभांश दिन नसक्ने भएका हुन्। एभरेस्टको लाभांश क्षमता 37, एडिबिएलको 27, सरी माफ गर्नुहोला, एभरेस्ट ब्याङ्कको 38.27 अनि एडिबिएलको 20.77%, सानिमाको 20.47%, नबिल ब्याङ्कको 17.64%, सिद्धार्थ ब्याङ्कको 13.22%, त्यसै गरी एनएमबी ब्याङ्कको 10.40%, माछापुच्छ्रे ब्याङ्कको 9.23% छ भने सिटिजनको 5.25, कुमारी ब्याङ्कको माइनसमा छ, हिमालयन ब्याङ्कको पनि माइनसमा छ। 10वटाको रिपोर्ट आएकोमा लाभांश दिन सक्ने क्षमताको अवस्था त्यो छ। यता एनपिएलको स्थिति हेर्नुहुन्छ भने कम भएको सानीमा देखियो है 1.21, त्यसपछि अलिक धेरै भएको चाहिँ हिमालयन ब्याङ्क छ, कुमारी ब्याङ्क छ है, अनि अरूमा चाहिँ एभरेस्ट ब्याङ्क एकदमै कम छ 0.38 है। एभरेस्ट भयो, त्यसपछि सानीमा भयो, यिनीहरूले एकदमै सुरक्षित बिजनेस गरिरहेका छन् भन्ने चाहिँ देखिन्छ। ब्याङ्कको रिपोर्ट कम्प्लिट आइसकेपछि हामी सेक्टरबाट best of the best choose गर्नको लागि एउटा सेक्टरको भिडियो पनि लिएर आउँला। माछापुच्छ्रे ब्याङ्कको सोध्नु भएको छ, सरी एमडिबी सोध्नुहुन्छ साथीहरूको जिज्ञासातर्फ लागेँ म। एमडिबीको कुरा गर्नुहुन्छ भने अहिले एमडिबी 625मा छ, अहिलेसम्म बढिहाल्ने फर्किहाल्ने खालको सिम्टम देखाइसकेको अवस्था छैन। 600 र 581मा सपोर्ट छ, ती लेभलहरूमा हेर्नुहोस्। अहिले पनि बोलिङ्गरको लोवर ब्यान्ड सपोर्टमा चाहिँ हो है यो कम्पनी। त्यस कारण अब सेल साइड स्टप गर्नुपर्छ, प्यानिक सेल बन्द गर्नुपर्छ। अब बरु बिस्तारै किता जोड्ने थप्नेतर्फ ध्यान दिनुहोस्, राम्रै हुन्छ है। राम्रो करेक्सन भएको छ। रिपोर्ट पनि अब तपाईँले 10%को डिभिडेन्डको अपेक्षा गर्न सक्नुभयो। यता सप्लाई पनि जम्मा 59,64,000 किता हो। सप्लाई कम भएकोमा फन्डामेन्टल एकमात्र राम्रो कम्पनी भनेर भन्ने गर्छु मैले चाहिँ। जिएलएच 280को बाई छ, 60मा यसको सपोर्ट छ क्यारे होइन, थप्ने हो नि अब त। ल बोलिङ्गरको लोवर ब्यान्ड 260तिर आउँछ, त्यहाँ राम्रो सपोर्ट छ, त्यहाँ थप्नुहोस्, एभरेज डाउन गर्नुहोस्, केही फरक पर्दैन जस्तो लाग्छ मलाई त। अब त होल्ड नै गर्ने होला सर, थप्ने पैसो छैन, बेच्ने ठाउँ छैन भन्नु त्यही हो। अब एकदम मजाले होल्ड गर्नुहोस्। युएलएससी बाई पोइन्ट पर लोवर खोला भन्ने। अब चाहिँ अलिकति लाभांश केन्द्रित भएर फन्डामेन्टल कम्पनीहरूतर्फ लाग्नुपर्छ है साथीहरू। यो 4-5 महिनाको प्लान तपाईँको त्यस्तो हुनुपर्छ भन्ने सुझाव हो यद्यपि मेरो चाहिँ। ट्रेड गर्ने स्टकहरू अब सेटअप बेटर भएकामा त जान सकियो। 463सम्म आउन सक्ने सम्भावना चाहिँ छ है। यो 26को 8मा लकिङ खुल्ने भनेपछि जानको लागि त्यति असुरक्षित चाहिँ भएन। अप्पर लोवर खोला स्टप लस तपाईँले 443को राखेर 43 भने 40भन्दा तल क्लोज हुन थाल्यो भने स्टप लस गर्छु भन्ने हिसाबले 40देखि 60को बिचमा ट्रेडको लागि इन्ट्री गर्न सकियो है त। Not for investment है, जस्ट टु ट्रेड हो। अप्पर लोवर खोला सेल भन्नुहुन्छ, एसएचइएल। सेलको कुरा गर्दाखेरि 279मा यसको मूल्य चलिरहेछ, 284मा यसको सपोर्ट हो होइन। अब अहिले पनि इन्ट्री गरिहाल्नुपर्ने अवस्थामा हामी छैनौँ। 84को सपोर्टतिर आइरहँदा बल्ल हेर्ने हो। अहिले don't catch the falling knife नै हो। बोलिङ्गरको मिडल ब्यान्डलाई पनि खासै रेस्पेक्ट गर्न सकेन भनेपछि पर्खिनु राम्रो हुन्छ। कि भने बोलिङ्गर मिडल ब्यान्डलाई ब्रेकआउट पछि जानुहोस् होइन, होइन भने सपोर्ट खोज्नुहोस्, त्यो राम्रो होला। बढ्ने अथवा फर्किने कन्फर्मेसन पछि जाँदा राम्रो हुन्छ। फसियो माइक्रो र हाइड्रोले भन्नुहुन्छ, कुनमा फस्नुभयो? लाभांश क्षमता राम्रो भएको कम्पनी माइक्रो लिनु भएको छ भने तपाईँ घटेको बेला आत्तिनुभन्दा पनि एभरेज गरेर राख्नुहोस्, जित्नुहुन्छ। 10%भन्दा बढी लस भएको छ भने एभरेज गर्ने हो, त्योभन्दा कमको लस चाहिँ एकै दिनमा पनि कभर हुनसक्छ, आत्तिनु पर्दैन। यस्तो घट्दा पनि झन् बेच्ने रिटेलर खत्तम छन् नेपालमा भन्नुहुन्छ। हेर्नुहोस्, रिटेलरले बेचेर बजार घट्दैन है, रिटेलरले मात्रै बेच्दैमा बजार घट्दैन। बेच्न त अब ठुलाले पनि बेचिहाले, बेचेर गिरावट ल्याएर किन्ने दाउ नै हो भन्ने लाग्छ। किन भन्दा सब थोक राम्रो हुँदाहुँदै बजार घटिरहेको छ होइन। भनेको एउटा राम्रो मुभ पछिको प्रफिट बुक हो, नर्मल के नेचुरल प्रफिट बुकिङ हो। यसमा कुनै पनि भनौँ न अरू कारण म देख्दिनँ अहिलेसम्म, भित्री केही कारण छ भने अब त्यो थाहा भएन, तर यो एउटा राम्रो बढोत्तरी पछिको नेचुरल प्रफिट बुकिङ हो। केही समयपछि केही समय धुलो चाटेर बजार आफै खडा हुन्छ, टेन्सन लिनुपर्ने अवस्था छैन जस्तो लाग्छ। नेप्से फिबोनाचीबाट सपोर्ट हेरेको 2804 र 2745तिर थियो, अब धेरै नघट्ला कि? सपोर्ट धेरै तरिकाले हेर्न मिल्यो है, तपाईँले एउटा टेक्निकबाट हेर्नुभयो, धेरै तरिकाले हेर्न सकिन्छ सपोर्टहरू। अब बोलिङ्गरको मिडल ब्यान्ड सपोर्टतिर आउँदैछ, 2800लाई ब्रेक गर्यो हिजोको दिनमा, सपोर्टमा टिक्न सकेन, तर हिजो फल्स ब्रेक भएर आज 2800 माथि बस्छ भने पनि फेरि सकारात्मक बनिहाल्छ क्या बजार, एक दिनमै धेरै कुरा परिवर्तन हुन्छ होइन। त्यस कारणले अहिले पनि आफैमा एउटा सपोर्ट देख्छु म चाहिँ 2796 90तिर पनि, 2760मा पनि सपोर्ट छ। नजिकमा विभिन्न किसिमका सपोर्टहरू छ, विभिन्न एङ्गलबाट हेर्दा सपोर्टहरू नजिक नजिकमा देखिएका छन्। अब चाहिँ धेरै गर्दैन भन्ने कुरा मलाई पनि लाग्छ। एचआइडिसिएल सपोर्टतिर आइपुगेको छ है। एचआइडिसिएलको कुरा गर्नुहुन्छ भने 285 लगभग लगभग 279तिर चाहिँ यसको सपोर्ट छ, सपोर्ट एरिया हो। अब बाईतिर ध्यान दिनुहोस्, सेल साइड स्टप गर्नुहोस्। खै के भन्ने सर, बजार घट्छ मात्र, घटेपछि घटिरहने, बढ्न सक्दैन। वान साइडेड मार्केट हो, बढेपछि बढिरहने, घटेपछि घटिरहने। एमडिबी भयो। भिएलबिएसको बाई पोइन्ट भन्नुहुन्छ। यो माइक्रो फाइनेन्स क्रमशः बढ्दै जाँदा यो बढ्न बाँकी थियो, खासै धेरै त बढेको थिएन अनि घटेको छ। 888वटा आफैमा सपोर्ट एरियाको नियरमा छ होइन, 93बाट ब्रेकडाउन भएको छ। बोलिङ्गरको लोवर ब्यान्ड 860, 830, यो लेभलभन्दा तल झर्दैन, ती लेभलमा आउँदा छोड्नु परेन, लिँदा हुन्छ। माथि पर्नु भएको छ भने एभरेज गर्ने तिनै लेभल। निफ्रा भन्नुहुन्छ, निफ्राको कुरा गर्नुहुन्छ भने निफ्रा 275 आउला, त्यो बेला चाहिँ माथि परे एभरेज गर्ने, नयाँ इन्ट्री पनि त्यही लेभलमा गर्न सकिन्छ। एसकेबिएल 920को बाई छ भन्नुहुन्छ। एसकेबिबी है, पर्खिनु पर्ला अझै पनि एभरेज डाउनको लागि। यहाँबाट पनि एउटा सपोर्टमा आयो, तर लोवर लो बनेको कारणले रिभर्सल कन्फर्म नहुँदासम्म नजानुहोस्। ब्रेकडाउन भयो भने तपाईँले 856देखि 819को लेभलसम्म झरेको पाउनुहुन्छ। यसको फोर्थ क्वार्टर रिपोर्ट चाहिँ आउन बाँकी देखियो। आइएमए लाइफ 50भन्दा तल आइसक्यो क्यारे होइन। आइएमए लाइफले 50 अङ्कको गिरावट दिइसकेको छ। 500 पुगेको कम्पनी 452मा आयो, 447मा सपोर्ट छ, 430मा सपोर्ट छ। सेल साइड स्टप हुन्छ, अब अकुमुलेसन चल्छ है। अब 2700देखि 2750तिर भन्नुहुन्छ। एचपिपिएल बाई पोइन्ट भन्नुभएको छ। एचपिपिएल हिमालयन पावर पार्टनर, यो एक हिसाबले भन्ने हो भने राम्रो करेक्सन पछि बाई जोनमै छ भन्ने लाग्छ मलाई चाहिँ। अब बाई गर्न सुरु गर्दा हुन्छ। बढीमा गयो भने 478, त्योभन्दा तल झऱ्यो भने चाहिँ स्टप लस नै हुन्छ है। 78देखि बोलिङ्गरको मिडल ब्यान्डभन्दा तलतिरसम्म अकुमुलेसनमा बस्न सक्नुहुन्छ। ट्रेन्ड स्टार्ट भएर जान्छु भन्नुहुन्छ। एक हिसाबले चाहिँ घट्दो ट्रेन्ड जुन एकदम माइनर टाइम फ्रेमको हो त्यो चाहिँ ब्रेक गरेको छ यसले। यसलाई मैले बाई सिग्नलको रूपमा बुझेको छु। बोलिङ्गरको मिडल ब्यान्डलाई चाहिँ ब्रेक गर्न सकिरहेको छैन। यद्यपि अस्तिको दिनमा राम्रै भोल्युम आएको थियो, ब्रेक हिजो गर्नुपर्ने सकेन। हामीले अहिले अकुमुलेसनमा बस्न सक्छौँ। ट्रेन्ड सुरु भएपछि जान्छु भन्नुहुन्छ भने एउटा यहाँ बुलिस क्यान्डल फर्मेसन हुन दिनुहोस् यही लेभलमा, अथवा ब्रेकआउट हुन दिनुहोस् यो बोलिङ्गरको मिडल ब्यान्ड। ट्रेन्ड लाइन भने घट्दो क्रमको माइनर टाइम फ्रेममा ब्रेक गरेको छ। योभन्दा अगाडि पनि घट्दो क्रमको ट्रेन्ड ब्रेक गरेपछि सानो भए पनि एउटा मुभ आएको चाहिँ देखिन्छ है। जस्तो यो लेभलमा जब ब्रेक गर्यो त्यसपछि यहाँ बिस्तारै बिस्तारै कति पुग्यो त 60 रुपियाँ भए पनि बढेको थियो। अहिले पनि त्यो सिनारियो चाहिँ हुनसक्छ र हायर हाई बनाउन सक्छ। 611 चाहिँ पुग्नुपर्ने हो अब बढ्दाखेरि भन्ने चाहिँ मलाई लाग्छ। सो अब बाई साइडतिर हेर्नु पर्ला। सर सानीमा जिआइसियुएलको राइट सेयर कहिले आउँछ? यिनको त अझै हुनै भएको छैन है, बुक क्लोज भएको छैन। अनि यसको चाहिँ प्रस्ताव हो है, टाइम लाग्छ सर, यो एक वर्षै हुन लाग्यो यिनीहरूले ल्याउने भन्न थालेको, तर यिनीहरूले चाहिँ ढिला गरिरहेको देखिन्छ। युएलएससीमा खेलाडी लागे जस्तो छ भन्नुहुन्छ, खोइ त्यस्तो त लाग्दैन त।
त्यस्तो लाग्दैन, हजुर नै खेलाडी बनिदिनुहोस्, कुरो सकिहाल्यो होइन। नमस्कार सर, एएलबिएसएलको फन्डामेन्टल अवस्था बताइदिनुहोस्। गजब छ सर, एएलबिएसएलको फन्डामेन्टल अवस्थालाई भनिन्छ गजब। यो 1400-1500 पुग्नु पनि पुग्छ भने पनि अस्वाभाविक नलाग्ने खालको फन्डामेन्टल छ। इपिएस 28, वितरण मुनाफा 22, 172 नेटवर्थ, एनपिएल 4.48। ब्रेकआउटको लागि केही सङ्घर्ष त हुन्छ नै यहाँनिर है। करेक्सन भएर 955सम्म आउन सक्ने सम्भावना चाहिँ मैले देखाएको छु, किनभने ठाडो बढेको हो नि त, जतिसुकै राम्रोमा पनि करेक्सन चाहिँ हुन्छ। 950तिर अथवा 921तिरबाट फर्की यो सपोर्टतिर आइपुग्छ भने बाईको लागि पोजिसन लिँदा हुन्छ है। तमोर बिस्तारै किन्दै बसेको छु कि डुबिन्छ कि उडिन्छ भन्दै के होला हजुरको? तमोरमा एउटा मुभ अल टाइम हाईको मुभ जान्छ भन्ने एक्सपेक्टेसन छ मेरो पनि। समय बहुत लियो होइन, साइडवेज पनि अत्यन्त भएको छ। यसले एउटा अल टाइम हाईको मुभ दिन्छ भन्ने लाग्छ। त्यो भनेको 650मै छ जम्मा अल टाइम हाई। अनलक हुनुभन्दा अगाडि त्यो चाहिँ देख्न पाइन्छ भन्ने विश्वासमा छु म पनि है। Let's see, हेरौँ what happens. एसपिपिएलको कुरा मैले गरिसकेँ है। 430को बेस्ट फाइनेन्स भन्नुहुन्छ। बेस्ट फाइनेन्स बिएफसी फाइनेन्सले त एकदमै प्यानिक सिचुएसन देखाएका छन्। अब रिपोर्टले यसलाई तय गर्छ कि कता जाने यिनीहरू भनेर। 504मा छ, यहाँबाट ब्रेकडाउन हुन बित्तिकै बेच्नुपर्ने हो। सपोर्ट 1 495, सपोर्ट 2 466 है बेस्ट फाइनेन्सको। एसकेबिबिएलको कुरा मैले गरेँ, सेलको कुरा भइसक्यो। यसरी एचइआई 636को छ भन्नुहुन्छ। 636को एचइआई अलिकति माथि पर्नुभएछ तपाईँ चाहिँ होइन, पछिल्लो बढोत्तरीमा पर्नुभयो कि जस्तो लाग्यो। 650सम्म पुगेको थियो, अहिले 574 भनेपछि लगभग लगभग तपाईँको 555सम्म आउन सक्छ। त्योमा चाहिँ रिएड एभरेज डाउन सब गर्न मिल्छ है। फन्डामेन्टल राम्रो छ यो कम्पनी, 17 17 इपिएस 17 वितरण 201को त नेटवर्थ नै छ होइन, राम्रो छ। आरएनएलआई बाइङ पोइन्ट प्लिज भन्नुहुन्छ। आरएनएलआईको कुरा गर्नुहुन्छ भने लगभग लगभग 460सम्म झर्न सक्छ बढीमा। त्यतातिर आउँदाखेरि माथि परेको भए एभरेज डाउन गर्नुहोस्, नयाँ बाई पनि गर्न मिल्यो। जिएलएच सर एड गर्दैछु बिस्तारै गर्नुहुन्छ। ओके, सिटी होटल सिटीको सर्किट लागेछ, अब एक दुई सर्किट हानिहाल्छ भने अब निस्किने साइडमा हेर्नुहोस् है, सिटीमा हो, अब फस्नु हुँदैन नि फेरि। जिएलएच एनालाइसिस प्लिज भन्नुहुन्छ, भइसक्यो कुरा। नमस्कार धन्यवाद भन्नुहुन्छ। जिएलएच धेरैले लिनु भएको रहेछ, यसले मुभ दिन्छ भेरी सुन होइन। आरएसटिसी पिसिबिएलको बाई पोइन्ट भन्नुहुन्छ, एउटा हेरेँ मैले। आरएसटिसी चाहिँ नजानुहोस् भनेको मैले, प्रफिट आरएसटिसी र एफएमडिबिएल अलिक बढिसकेपछि डिभिडेन्ड क्यापेसिटी कम आइसकेपछि निस्किँदा हुन्छ भन्ने कुरा थियो। निकै राम्रो करेक्सन दियो, 880बाट 700मा आइसक्यो है। अझै पनि यसको सपोर्ट चाहिँ तपाईँको 660, त्यसपछि 660को लेभलमा 680, 60देखि 80, डिभिडेन्ड क्यापेसिटी जम्मा 7% आयो कि यसको। त्यो भएर चाहिँ मैले यसबाट निस्किनु भने हो एफएमडिबिएलबाट पनि। कमर्सियल ब्याङ्क यो एउटा राम्रो स्टक भनिदिनुहोस् न। कमर्सियल ब्याङ्कमा मूल्य र डिभिडेन्ड क्यापेसिटीको आधारमा अहिले एडिबिएल ठिक छ कि जस्तो लाग्छ। सानीमा पनि राम्रो छ है, एडिबिएल सानीमा। माछापुच्छ्रे ब्याङ्क एनएमबी ब्याङ्क पनि राम्रो छ, 10% क्यापेसिटी आयो। एमडिबीको कुरा गरिसकियो। आरम्भमा एसिएल बिएसएल 14%को डिभिडेन्ड क्यापासिटी छ यसको आरम्भ चौतारीमा होइन। सप्लाई पनि त्यति धेरै होइन, सप्लाई पनि हजुरको 14,69,000 हो। 1078को लेभलसम्म आउन सक्ने सम्भावना चाहिँ छ है। अहिलेलाई पहिलो सपोर्ट, त्यहाँ सपोर्टमा रियाक्सन पोजिटिभ भयो भने इन्ट्री गर्ने, होइन भने फेरि 1000को लाइनतिर नआउला भन्न सकिँदैन नि, फेरि सिचुएसन हेरेर मात्रै इन्ट्री गरौँ है। शिवम एचआरएलमा प्रफिट छ होल्ड कि प्रफिट बुक? शिवम र एचआरएल। शिवम चाहिँ अब कुरो त हल्ला त राम्रै छ यसको होइन, र हल्लाको पछाडि मात्रै लाग्ने होइन, पार्सियल्ली प्रफिट बुक पनि गर्नुपर्छ। मैले तपाईँलाई क्लियर भनिदिन्छु, डिस्ट्रिब्युसन चाहिँ अहिले डिस्ट्रिब्युसन नै चलिरहेको छ होइन। अनि हजुरले चाहिँ टेक्निकल्ली हेर्दा के देखिन्छ भने यदि यो कम्पनीले यो बोलिङ्गरको मिडल ब्यान्ड तोड्छ भने एउटा राम्रै करेक्सन हुन्छ है।
यही सस्टेन भएर माथितिर बढ्न थाल्यो भने चाहिँ होल्ड गर्ने हो। क्लोजिङ बेसिसमा यो कम्पनी 625 मुनि बस्न थाल्यो भने निस्किनु होला। अनि अर्को कुरा, यसले चाहिँ माइनर टाइम फ्रेमको ट्रेन्ड लाइनलाई चाहिँ ब्रेक गरेर एक हिसाबको बाई सिग्नल पनि दिएको हो है, तर स्ट्रङ देखिसकेको अवस्था चाहिँ छैन। यो ट्रेन्ड लाइनलाई माथितिर क्लोज दिनु चाहिँ आफैमा सकारात्मक चाहिँ हो। स्टप लस चाहिँ अब यही नै हो, 625 मुनि क्लोज हुन थाल्यो भने चाहिँ निस्किनुहोस्, नत्र होल्ड गर्नुहोस् न है। जिएलएचको कुरा भयो। फाइनेन्समा धेरै लगानी छ लसमा छु भन्नुहुन्छ, लगानी छ लसमा छु भन्नुहुन्छ, कहिले मुभमेन्टमा अलिक फन्डामेन्टल बेटर हो भने त खासै डराउनु नपर्ला, नत्र केही समय लाग्ने नै देखियो। सर नमस्कार, जिएलएच छ, मार्केट घटेपछि एभरेज गर्ने ठाउँ बताएको छु मैले। केपिसिएल बाई गर्दा हुन्छ? यो केपिसिएलमा भने प्लेयरहरू देखिरहेका छन् है, केपिसिएलमा प्लेयर भएको जस्तो सिम्टम्स देखिन्छ। राम्रो करेक्सनपछि फर्केको छ हिजोको दिनमा 2%ले, फर्किँदा भोल्युम आएन, त्यस कारण पर्खिनुहोस् है। बाईको लागि पनि तपाईँले यो ट्रेन्ड लाइन ब्रेक हुन दिनुहोस्। ट्रेन्ड लाइनमाथि भोल्युमसहित क्लोज दियो भने ट्रेडको लागि 711को पहिलो टार्गेट राखेर जानु होला, नत्र आजको दिन पर्खिँदा राम्रो हुन्छ कि। जिएचएलको रिएड यो फेरि घलेम्दी हो होइन, जिएचएल भनेको घलेम्दी हाइड्रो पावरको कुरा गर्दा 43मा छ, 243 छ है, 243मा छ। यही नै हो एक हिसाबले सपोर्ट चाहिँ। स्टप लस हजुरले राख्नुपर्छ, 239को स्टप लस राखेर जानु होला जानुभयो भने है। युएमएचएल सेल कि होल्ड भन्नुहुन्छ। युएमएचएलमा लगातार बढिरहेको होइन यो कम्पनी, जबसम्म सेल भन्दा ग्रिन क्यान्डल जारी छ नि तबसम्म चाहिँ युएमएचएल होल्ड नै गर्नुहोस् न है। एडीमा पनि राम्रै देखिएको छ। अलर्ट जोन चाहिँ हो 619तिर, यहाँबाट रेड क्यान्डलहरू बन्न थाले, रिजेक्सन हुन थाल्यो भने चाहिँ निस्किनु होला। ब्रेकआउट भयो भने यसमा एउटा राम्रो मुभ चाहिँ अपेक्षा गर्न सकियो अझै। सर मातृ बाईको लागि कस्तो होला? अब यसको रिपोर्ट पहिला बिगारेको हो मातृले होइन, रिपोर्ट राम्रो आयो भने चाहिँ जान सकिन्छ नि। रिपोर्ट पर्खेर मात्रै डिसिजन लिनु राम्रो हुन्छ है। रिपोर्ट बिग्रिएको थियो थर्ड क्वार्टरमा, एकदमै बिग्रिएको हो। अहिले चाहिँ हुन त साइडवेज अथवा सपोर्ट लेभलतिर छ, सप्लाई पनि खासै धेरै होइन, 18,85,000 किता हो। यसको रिपोर्ट एकदम बिग्रिएको थियो, सायद अहिले चाहिँ केही न केही सुधार आउँछ। डिभिडेन्ड क्यापासिटी पनि बन्छ भने यो त लगभग बटममै छ है, त्यति कुरा पनि विचार गर्नुहोला। एनआइसी एसियाले स्टप लस हिट गर्यो भन्नुहुन्छ। एनआइसी एसियाको कुरा गर्दाखेरि स्टप लस हजुर स्टप लस हिट गरेको छ है, हिजोको दिनमा स्टप लस हिट गर्यो। अब यसको सपोर्ट अलिक तल नै छ, लगभग लगभग तपाईँको 358देखि 342को लेभलमा छ। HLI buy and sell point भन्नुहुन्छ। एचएलआई अब सपोर्ट लेभलतिर आउँदैछ, 400तिरबाट बाई सुरु गर्न सकिन्छ एचएलआईमा। 407, 400मै छ सपोर्ट है, यतातिर हामी बाई सुरु गर्न सक्छौँ। एचआइडिसिएल 311को छ भन्नुहुन्छ। एचआइडिसिएलको कुरा भइसक्यो है, एचआइडिसिएलको कुरा हामीले गऱ्यौँ। Nepal life insurance company NLIC, Nepal life insurance कम्पनीको कुरा गर्दाखेरि 805मा छ, 789 भनेपछि रोक्नुहोस् अझै बाईको लागि है। 747को लेभलमा हो यसको राम्रो सपोर्ट। बाईको लागि चाहिँ यदि तपाईँले सोध्नुभएको हो भने कि 800 माथिको भोल्युमसहित क्लोज कि भने चाहिँ सपोर्ट आउन दिनुहोस्। बोलिङ्गरको लोवर ब्यान्ड 763, 747 अर्को सपोर्ट है, त्यतातिर आउँदा चाहिँ लिन मिल्यो। के हुँदैछ बजारमा भन्नुहुन्छ त अपडेट गरिरहेको छु त। युएसएचइसीको एनालाइसिस प्लिज भन्नुहुन्छ। युएसएचइसी यो पनि फन्डामेन्टल बेटर नै छ, सप्लाई पनि ठिक ठिकै हो, तर अनलक भइसकेको कम्पनी हो। 460को स्टप लस हुन्छ, बाई गर्ने लेभलतिर छ है। केएमसिडीमा केही होला जस्तो छ है हिजोबाट भन्दा केही दिनदेखि अब हेर्न सक्नुहुन्छ। यसलाई स्टप लस चाहिँ राख्नुपर्ने हुन्छ, तर यसमा लगातार केही भइरहेछ है, कसैले बाई गरिरहेछ, हेर्नुहोस् त कस्तो मजासँग। सो 1223 पहिलो टार्गेट हुन्छ। त्यसलाई अब यो राम्रै तरिकाको प्लेयर हो भने त्यतिमा त पक्कै बेच्दैनन्। यसमा यो खेलो सुरु भएको धेरै भयो, यहाँदेखिबाट हो यसमा राम्रो बाई सुरु देखिएको होइन। अनि अहिले चाहिँ एडीमा पनि राम्रै अकुमुलेसन देखाएको छ पछिल्लो समयमा 1223। अनि त्यसपछि माथि जान्छ भने अझ राम्रो, लगभग लगभग तपाईँको कहाँसम्म पुग्ने सम्भावना देखियो भने 1400देखि लिएर तपाईँको 1550सम्म पनि जान सक्ने ठाउँ छ। प्लेयर राम्रो टाइपको हुन् यिनीहरू भने त्यो लेभलमा टार्गेट राखिरहेको हुनसक्छ है, होइन भने सर्ट टर्ममा 1223 त राख्न सकियो नि। हजुर नमस्कार, एसएमएफबिएसको बाई जोन भनिदिनुहोस् भन्नुहुन्छ। एसएमएफबिएस स्वाभिमान ब्रेकडाउन भएको छ, तपाईँ यसलाई बाईको लागि 1740को लेभल हेर्नुहोस् है, 1740। रुरुको बाई अर सेल भन्नुहुन्छ। रुरु सपोर्टमा आयो, अब सेल साइड स्टप हुनु 734 र 699का लेभलमा यसको एभरेज डाउन रिएड सबै गर्न मिल्छ है रुरुमा। टिटिएल होल्ड सेलमा यसबाट निस्किँदा राम्रो हुन्छ भन्छु। एचआरएल बाई गर्दा 1000 बिलो आयो कि किन्यो, सेल के गर्ने होला? 900 सेलको कुरा भयो। जेबिएल रिएड पोइन्ट भन्नुभएको छ। जेबिएलबी एउटा राम्रो मुभ दिएको थियो जेबिएलबीले पनि होइन, करेक्सनमा छ अहिले। ल 1568 पुग्यो, अहिले 1423मा छ। सपोर्ट 1 1400, सपोर्ट 2 1314 है। ओएमपिएलको हेरिदिनुहोस् भन्नुहुन्छ। ओमेगा श्री फार्मास्युटिकल्स फन्डामेन्टल छैन, खोक्रो छ कम्पनी, नजानु भए हुन्छ भन्ने सुझाव त्यो मानेमा हो। ट्रेन्ड सुरु नहुँदासम्म यो ट्रेडको लागि इन्भेस्टमेन्टको लागि बन्दैन, जबसम्म ट्रेन्ड देखिँदैन नजानुहोस्। भिएलबिएसको कुरा भयो। एसएलबिबिएल 950तिर आउने सम्भावना देखियो क्यारे होइन। स्वरोजगार लघुवित्त हो, राम्रै करेक्सन दियो, 1020बाट ब्रेकडाउन भयो, आज फर्केन, आज फर्किएर 1021 माथि बस्छ भने नयाँ इन्ट्री गर्न मिल्यो। आज पनि तल तल नै सर्किँदै जान्छ भने 960 र 898को सपोर्टमा बल्ल बाई गर्दा हुन्छ है। मैले तपाईँको भिडियो हेरेर जिएलएस 300मा बाई गरेको, अब के गर्ने? 300मा बाई गर्नुभएको थियो भने त स्टप लस पनि भनेको थिएँ होला मैले होइन। अब तपाईँले स्टप लस गर्नु भएन भनेपछि अब तपाईँले एभरेज गर्नतर्फ ध्यान दिने है। जस्तो अब हजुरको चाहिँ माथि बाई गर्नुभएको थियो, 300को लेभलमा बाई गर्नुभयो, यसको ब्रेकआउट गर्छ कि भन्ने सिनारियो देखेर भनिएको थियो होइन। त्यति बेला भोल्युम सहित इन्क्रिज भएको ब्रेकआउटको सम्भावना प्रबल भन्ने कुरा गरेँ होला मैले होइन। अनि फेरि त्यो लेभलमा हाइड्रो धेरै माथि माथि थियो, यो तल थियो, कुन सिचुएसनमा भनिएको छ भन्ने कुरा पनि विचार गर्नुपर्ने हुन्छ है। त्यसपछि हाइड्रोमा ठुलो करेक्सन भयो, यो मात्रै टिक्न सक्ने कुरा त भएन है। अब हजुरले स्टप लस नगरिसकेपछि अब एभरेज गर्ने हो, त्यसको लागि चाहिँ 257.60को लेभल हेर्नुहोस्। नबिल चाहिँ ओके छ, 17% डिभिडेन्ड क्यापेसिटी आयो, खुसीको कुरा हो। यसले प्रायः जसो डिभिडेन्ड क्षमता हुँदाहुँदै नदिएको इतिहास छैन। हामीले 15भन्दा माथिकै लाभांश क्षमता, लाभांशको अपेक्षा गर्न सक्छौँ। यसमा 517 र 400 500तिर सपोर्ट छ, त्यता आउँछ भने एभरेज डाउन अथवा रि एड गर्न मिल्छ है। केपिसिएलको होल्डिङ हेरिदिनुहोस् भन्नुहुन्छ। एसएलबिबिएल केपिसिएलको चाहिँ कति नम्बर ब्रोकरले गरिरहेछ है। यो होल्डिङ हेर्न चाहिँ अलिकति थालियो भने भ्याइँदैन, यो सामान्य टेक्निकल कुराहरू हेर्ने हो। होल्डिङको कुरा गर्नुहुन्छ भने त सबैको होल्डिङ हेर्न त सम्भवै हुँदैन, एउटा मात्रै भन्नुभयो, त्यही भएर हेरिहालौँ। होल्डिङमा चाहिँ 58 नम्बरकै बढी हुनुपर्छ है। एक मनको हेरौँ टप होल्डिङ, एक महिनाको त 58को एक दस सय हजार दस लाख, एक महिनाकोमा हेर्नुहुन्छ भने 3,60,000 किता 58सँग छ। सर यो नेप्सेको डाटा मेनिपुलेट गरेर धेरै नेगेटिभ बनाउँछन् कि के हो? आज त लो पोइन्टमा मार्केट आएको नै छैन, तर यस्तो यो अन्तिम 15 मिनटमा चाहिँ यो म्यानिपुलेसनको लागि नै प्रयोग भइरहेको जस्तो देखिन्छ। यो एकदम झुरेस्ट नियम छ, घोर भत्सना गर्न चाहन्छु म त। बलेफी हाइड्रो पावरको फेरि राइट सेयर आउने हो र भन्नुहुन्छ।
कता कता न्युज त देखेको थिएँ, मलाई अलिक विश्वास लागिरहेको छैन है। बिएफसी रिपोर्ट कुर्नुहोस् है। एमएमकेजेएल केबिएलबाट प्रभुमा सिफ्ट ओके छ, गर्न मिल्यो प्रभु अथवा सिटिजनमा। एसआइसिएल एसजिआइसी र एसएमजेसी कुन सानीमा जिआइसी र एसएमजेसी कुन बेटर होला? यसरी दुईवटा सेक्टर चाहिँ तुलना गर्न मिल्दैन, तर अहिलेको मूल्यमा कुन लिन्छस् भन्नुहुन्छ भने सानीमा जिआइसी लिन्छु म है। एसआइसिएल 1000 कित्ता 1275को छ भन्नुहुन्छ शिखर, 1200 एभरेज डाउन गर्नुपर्छ नि यसलाई है, तपाईँ टपमा फस्नु भएछ। 733तिर आउँदा एभरेज डाउन गर्नुहोस् न है। एमएमकेजिएल अकुमुलेसन भएको छ कि डिस्ट्रिब्युसन भन्नु? एमएमकेजेएल माथिल्लो मैलुङ खोला यो साइडवेजमै छ, डिस्ट्रिब्युसन चाहिँ पक्कै पनि छैन। अब सकिएको हो कि डिस्ट्रिब्युसन भन्ने सङ्केत देखिएको छ, कन्फर्म आइसकेको छैन है। सर कुनै पनि प्रफिट स्टक सेल गर्दा होला, कति ढिला गर्नुभएको त प्रफिट भएको स्टक सेल गर्नलाई? एमके अब चाहिँ अब कुन चाहिँ स्टक हो, कतिको सपोर्टमा आइसक्यो त्यो हेर्नै पर्छ। अब चाहिँ एमकेसिएल त सेल गर्नुपर्ने थियो हजुरले, सेल हो अझै पनि 1530 आउँछ, यो सम्भावना बढी त्यो देखियो है। तमोर बाई गर्न मिल्छ। अब एमएचएल सेल कि होल्ड भन्नुहुन्छ? एमएचएल मन्दाकिनी हाइड्रो सपोर्टमा आयो है, अब चाहिँ सपोर्टमा आयो। अनि 6 6 नेटवर्थ कति 64 लाग्यो, अनलक भइसकेको रहेछ है, यो चाहिँ अनलक भइसक्यो। स्टप लस पनि सेट गर्नुपर्ने हुन्छ, 557 बिलो लाग्छ भने स्टप लस हुन्छ। अनलक भइसकेपछि यो टक्क बसिरहेछ, ठिक ठिकै देखियो, तर मूल्य अझै पनि अलिकति महँगो भन्ने फिल हुन्छ मलाई है यसमा। गुरु जिबिएल कस्तो छ? अझै माथि जिबिएलमा एकचोटि प्लेयर लागिसकेका हुन्, अब उनीहरूले लिभ गर्न सक्छन्, तपाईँ धेरै माथि माथि नजानुहोस् है। मैले त खासै सुझाव दिन सकिनँ यसमा, अझै मैले चाहिँ खासै सुझाव दिइनँ, पर्खिनुपर्छ। एचआइडिसिएल पी 207मा बाई भयो हिजो, 200 पी स्टप लस हो भन्नुहुन्छ। हो 201 भन्दा तल लाग्यो भने स्टप लस हुन्छ है। अन्तिम जिज्ञासा छ, एनडब्ल्यू लगइन पिरियड देखाउँदैन किन नि, कि यसको प्रमोटर सेयर नखुल्ने हो माइक्रो एन्ड ब्याङ्क जस्तै? त्यस्तो हुँदैन, कन्भर्ट हुन्छ है। एनडब्लुसिएलको कन्भर्ट हुन्छ, कति हो भन्ने चाहिँ मलाई थाहा भएन। 1:1को राइटको प्रस्ताव पनि छ यसको, 55 लाख छ त प्रमोटर सेयर, कन्भर्ट हुन्छ किन नहुने है। ल आजलाई यति गरेँ, तपाईँका जिज्ञासाहरूको उत्तर मात्रै दिएको छु। आज वाच लिस्ट खासै प्रोभाइड गरेको छैन मैले, किन भन्दा लिने नै हो भने एउटा मैले देखेको उपयुक्त चाहिँ एउटा यो एचपिपिएल भन्ने स्टक है, अनि अर्को चाहिँ स्टप लस राखेर केएमसिडिबी, अघि साथीहरूले भनेकैबाट वाच लिस्टको रूपमा लिन सक्नुहुन्छ हजुरले। त्यसपछि गएर ब्याङ्कहरू राम्रो लाभ क्षमता भएका घटेको मौकामा अकुमुलेसन गर्न सक्नुहुन्छ। एमडिबीलाई नजर राख्नुहोस्। अब एमडिबी र कामना सेवा जसको लाभ क्षमता प्लस सप्लाईको बेसिसमा बेटर देखिन्छ, आजै किन्नुहोस् भनेको होइन, किप इन वाच है। कामना सेवा पनि राम्रो करेक्सनमा छ, राम्रो डिभिडेन्ड क्यापेसिटी राख्छ यसले, 15% भन्दा बढी नै दिने सम्भावना भएको कम्पनी हो भनेपछि ब्रेकडाउन भएको छ। 490 460 आयो भने त जति किन्दा पनि हुन्छ, त्यो सम्भावना अत्यन्त न्यून छ। 498सम्म आउँछ कि भन्ने लाग्छ, बढीमा 400 500को लेभल 16 अङ्क तलमाथि 500तिरबाट टिपटाप पार्न सुरु गर्दा हुन्छ भन्ने लाग्छ। लगायतकै कम्पनी जो सन लाइफ र नन लाइफमा त धेरै कम्पनीहरू सपोर्ट रेन्जमा आइसकेको छ, त्यतातिर चाहिँ तपाईँ एभरेज डाउन गर्न सक्नुहुन्छ, नयाँ इन्ट्री पनि गर्न मिल्छ। अकुमुलेसन ट्रेडको लागि भने त्यो सेक्टर खासै बेटर देखिएको छैन, इन्भेस्टमेन्टको लागि भनिरहेको छु मैले। हस् त, बसाइबाट ओझेल परेँ। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन।